सीता परियार, निरञ्जन आचार्य, सुमित्रा पोटे।
दर्शकवृन्द, यति बेला हामी राहदानी विभाग त्रिपुरेश्वरमा छौँ। सधैँ चाहिँ 9 बजेदेखि 6 बजेसम्म खुल्ने कार्यालय यति बेला सेवाग्राहीहरूको चापले गर्दाखेरि बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म खुल्ने गरेको।
यो दुई सिफ्टमा कार्य सञ्चालन हुनुको कारण चाहिँ हाम्रो इपिएसको कारणले हो।
कर्मचारीहरू यति बेला आफ्नो काम सकेर बाहिर निस्किने तर्खरमा हुनुहुन्छ।
यो चाहिँ हाम्रो राहदानी वितरण गर्ने शाखा हो। अहिले पनि हाम्रो म्यामहरू खटिराख्नु भएको छ। अब चाहिँ अलमोस्ट सकि पनि सक्यो होला।
सेवाग्राहीको चाप बढेसँगै परराष्ट्र मन्त्रालयको निर्देशनमा राहदानी विभागले दुई सिफ्टमा कर्मचारीहरू बढाएर सेवा प्रवाह गरिरहेको छ भने यति बेला राहदानी विभागमा भएको पहिले जस्तो भिड सामान्य अवस्थामा फर्किएको छ।
म विष्णु कुँवर हो, म यहाँ नायब सुब्बाको रूपमा कार्यरत छु। अहिले चाहिँ हामीले दुई सिफ्टमा काम गरिरहेको छौँ, बिहान 7देखि 3 र 1देखि 9 बजीसम्म। यो चाहिँ मेन भनेको हाम्रो इपिएसको कारणले सेवाग्राहीको चाप बढी भएको कारणले चाहिँ उहाँलाई नै मध्यनजर गरेर चाहिँ यो सिफ्ट डिभाइड गरेका छौँ। र यो चाहिँ हाम्रो ब्याङ्क हो। सुरुमा चाहिँ हामी यता भेटिङ गर्छौँ। भेटिङ गरेपछि चाहिँ रुजु भेटिङ भनेको चाहिँ रुजु गर्ने हो। त्यो भनेको चाहिँ हाम्रो सेवाग्राहीहरूले अनलाइन फर्म भरेर आउनुहुन्छ र त्यहाँ चाहिँ ओरिजिनल डकुमेन्टसँग चाहिँ हामीले भेरिफाई गर्छौँ। त्यो गरे पश्चात उहाँहरू यता पे गर्न आउनुहुन्छ।
पासपोर्ट हराएको?
हजुर।
पासपोर्टको त नि अगाडिको पेज मात्रै राख्नु भएको छ, त्यसले त रिजेक्ट हुन्छ त फेरि। अर्को कुनै फोटोहरू छैन?
छैन नि।
अब तपाईँले पुगेन डिटेल है, कहाँबाट जारी भएको भन्ने कुरा थाहा पाउनुको लागि त्यो एउटा दुईवटा पेपर दिन्छ।
के गर्ने यसमा, के राख्ने?
होइन, म यहाँबाट हुँदैन, माथिबाट सिस्टममा हेर्नुपर्ने हुन्छ नि त।
त्यो मुखले भनेर हुँदैन हो।
म यहाँबाट तपाईँको प्रोसिड गराइदिन्छु, त्यो 17 नम्बरमा गएर प्रिन्ट गरिदिन्छ, मेरो पासपोर्टको डिटेल दिनु भन्नु, उनीलाई दिन्छ, दुईवटा पेज दिन्छ, त्यो फोटो खिच्ने ठाउँमा अपलोड गर्न लगाउनु है त।
या फोटो छ कि म? हजुर।
यो चाहिँ हाम्रो प्रत्यक्ष दर्ता काउन्टर हो। भनेको चाहिँ हाम्रो सेवाग्राहीहरूले रुजु गराएर पेमेन्ट गरेपछि बायोमेट्रिक्स दिने ठाउँ हो। हाम्रो दुईवटा काउन्टर छ, एउटा 10 नम्बर कोठा र 9 नम्बर कोठा छ र दुवै प्याक नै हुन्छ। तर अहिले चाहिँ हाम्रो कर्मचारीहरू कोही खाना जानुभएको छ ब्रेक लिँदै, तर हाम्रो काउन्टर चाहिँ खाली हुँदैन। अब अहिले चाहिँ यहाँ मात्र व्यस्त हुनुहुँदो रहेछ। म्यामले यसरी बायोमेट्रिक्सहरू लिनुहुन्छ। हुन्छ, हाम्रो सेवाग्राहीहरूले चाहिँ आफ्नो बायोमेट्रिक्स दिनुभयो भने नर्मली कार्यविधि अनुसार चाहिँ 72 आवर्सभित्र राहदानी उपलब्ध हुन्छ भनेका छौँ। तर अहिले चाहिँ प्राविधिक केही समस्या भएको हुनाले 72 आवर्सभित्र पनि म्यासेजहरू आएन भने उहाँहरूलाई विभागमा आफै भिजिट गर्नु भनेर भनेका छौँ। तर त्यो मात्र भएन, इफ अति आवश्यक नै छ भने चाहिँ हामीले त्यही दिन नै उहाँहरूलाई राहदानी चाहिँ उपलब्ध गराएका छौँ।
माइनर हो? नाबालक हो?
हजुर, नाबालिका परिचय पत्र।
दिनुहोस् त।
र यो चाहिँ हाम्रो राहदानीको स्टेटस बुझ्ने शाखा हो। तपाईँको राहदानी कुन स्टेजमा छ, लोकल भ्यालिडेसन हुँदैछ कि सेन्ट्रल भ्यालिडेसन हुँदैछ कि प्रिन्टिङ छापिने क्रममा छ कि प्रिन्ट भयो कि डिस्ट्रिब्युसनमा पुगिसक्यो कि भन्ने चाहिँ यो शाखाले बताउँछ।
एकदमै सुविधा भएको जस्तो लाग्छ मलाई, एकदमै सजिलो, राहत पनि हो। दिउँसो बिजी भए मान्छे यो टाइम पनि सजिलो हुन्छ, दुई सिफ्ट भएको एकदमै राम्रो लाग्छ मलाई। अस्ति पनि त्यही कुरा पनि गरेँ हो यहाँको सरहरूसँग मैले। एकदम धन्यवाद भन्छु सर। अझै पनि व्यवस्थित, दिउँसोको हेर्दा त माहौल हेर्दा साह्रै नै व्यस्त देखाएको थियो, अस्तव्यस्तै देखाएको थियो होइन। त्यसले पनि अझ व्यवस्थित गर्दा के होला भन्ने कुरा। अर्को चाहिँ सेवाग्राहीहरूले यतिखेर टाइम भ्याउने जतिले चाहिँ यो टाइमले उपयोग गर्न पाए हुन्थ्यो कि भन्छु म, तर यो चाहिँ अलिक उपयोग भएको जस्तो देखिनँ।
अरू दिनको तुलनामा चाहिँ आज बढी नै भिड देखेको थिएँ मैले होइन। अब यो चाहिँ कहिलेदेखि भएको हो यस्तो भिड चाहिँ त्यो चाहिँ मलाई थाहा भएन। तर भिडभाड चाहिँ बढी भएकोले हुनसक्छ अलिक प्रेसरले गर्दा पनि उहाँहरूले दुई सिफ्ट चलाउनु भएको हो कि जस्तो लाग्छ।
पासपोर्ट हराएको तपाईँको?
हजुर।
पासपोर्ट हरायो?
पहिलाको हरायो।
ए ल ठिक छ।
त्यसको पहिलाको पनि जस्तै तपाईँको डेट चाहिँ 9 महिना जस्तो बाँकी छ होइन, तर अब आउँदा रिन्यू भएरै आउँछ नि, थपेर आउँछ नि।
अब आजको पासपोर्ट जुन दिन प्रिन्ट हुन्छ नि त्यो दिनबाट ठ्याक्क 10 वर्षको थपिएर आउँछ है त।
हजुर। त्यही।
ठिक छ, अब तपाईँको काम भइसकेको छ, फोटो खिचिसक्नु भएको छ?
कति नम्बर जानु?
नै, फोटो सबै खिचिसक्नु भएको छ, अब जाँदा हुन्छ।
ल।
हस्, धन्यवाद।
अहिले त मान्छेहरू इमर्जेन्सीमा अब अघि भर्खरै पनि एकजना मान्छे भर्खरै आउनुभएको रहेछ उहाँ विदेशबाट। उहाँले भर्खरै डकुमेन्ट उस गरेर उहाँले भन्नुभएको थियो, ए अहिलेसम्म पनि खुल्दो रहेछ, पहिला त खुलेको थिएन, अहिलेसम्म खुल्यो, झन् राम्रो भयो भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब रातिसम्म पनि अब यसरी खुलाइदिनु भएकोमा त धेरै मान्छेहरूलाई फाइदा भइराखेको छ।
रातको 9 बजेको छ भने यति बेला राहदानी विभागका कर्मचारीहरू कार्यालय समय सकेर निस्किने तर्खरमा हुनुहुन्छ भने रातको समयमा पनि सेवाग्राहीहरूको समस्या गुनासाहरूलाई समाधान गरेर उहाँहरू निस्किने क्रममा हुनुहुन्छ।
पार्वती थापा, पर्मिला तामाङ, ओम खड्का, यो छैन। प्रभा घिमिरे, हजुरको छैन सर।
अघि सुरुमा देखाएको चाहिँ त्यसमा क्यास पेमेन्ट हुन्छ ब्याङ्कमा, यहाँ चाहिँ अनलाइनवाला सिस्टम छ हाम्रो। ई सेवा अथवा खल्तीबाट चाहिँ पे गर्न मिल्छ। यो चाहिँ हाम्रो डिस्ट्रिब्युसन शाखा हो। राहदानी माथिबाट प्रिन्ट भएर आएपछि चाहिँ यहाँबाट लिने गर्नुहुन्छ सेवाग्राहीले।
तामाङ, समिता कामी विक, सीता परियार, निरञ्जन आचार्य, सुमित्रा बोटे, सुरेन्द्र भूमि।
यो दुई सिफ्टमा कार्य सञ्चालन हुनुको कारण चाहिँ हाम्रो इपिएसको कारणले हो। अब इपिएसको लागि आवेदन दिने सेवाग्राहीहरूको चाप धेरै भएको कारणले नै हामीले दुई सिफ्ट गरेका छौँ। त्यो चाहिँ 14 गतेदेखि भनेको हाम्रो गत हप्ता बिहिबारदेखि चाहिँ हामीले त्यो दुई सिफ्टको चाहिँ कार्य अगाडि बढेका छौँ।
यो कहिलेसम्म सञ्चालन रहन्छ वा निरन्तरता यसैले पाउँछ दुई सिफ्टले नै?
होइन, यो हामीले मिति नै तोकेका छौँ 22 गतेसम्मको लागि भनेर।
भनेको यो दुई सिफ्टमा सञ्चालन गर्दै गर्दाखेरि सेवाग्राहीहरूको चाप घट्दो छ अथवा सेवाग्राहीहरूले साँझमा पनि सेवा लिइरहेका छन्, के छ तपाईँहरूको अनुभव?
हाम्रो अनुभव अनुसार चाहिँ अस्ति शुक्रबारसम्म चाहिँ चाप एकदम नै बढी थियो। हामीले लगभग 9:30 बजे भने पनि 10:30 बजेसम्म नै बायोमेट्रिक्सहरू सङ्कलन गरेका थियौँ। तर अहिले चाहिँ त्यो चाप घटिरहेको छ भनौँ। 8 बजेदेखि 9 बजेसम्म चाहिँ फटाफुट 4-5 जना आइराख्नुहुन्छ, तर राहदानी लिन चाहिँ सेवाग्राहीहरू आउनुहुन्छ त्यो टाइममा चाहिँ।
के पाउनुहुन्छ सेवाग्राहीहरूको प्रतिक्रिया यो साँझमा पनि हजुरहरूले सेवा दिँदै गर्दा?
धेरै जस्तो रेस्पोन्स चाहिँ पोजिटिभ नै छ।
के भन्नुहुन्छ उहाँहरू?
खुसी छौँ सरकारदेखि भन्नुहुन्छ पहिलो कुरा। अब अर्को कुरा चाहिँ दिउँसो चाहिँ अलिकति भिड नै हुन्छ नि त हाम्रो 9 to 5 चाहिँ, सो बेलुका चाहिँ त्यो भिड कम भएको कारणले चाहिँ अलिकति सहज भयो नै भन्नुहुन्छ।
हस्।
सबै दिनुहोस् ल, बाबा आमाको नागरिकता सबै कुरा दिनुहोस् है। नाम के बच्चाको? श्रेया राई हो। जन्ममिति कति हो? नेपालीको भन्नुहोस् त।
यो अनुसार बनाइदिनु न।
2072 01 27।
त्यही अनुसारको बनाउनु।
अङ्ग्रेजी कति भन्नुहोस् छोरी?